नमस्कार। नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा प्रजातान्त्रिक गणतन्त्र कङ्गो स्थित मोनुस्को मिसन र दक्षिणी सुडान स्थित अनमिस मिसनको निरीक्षण भ्रमण पूरा गरी गत भाद्र 28 गते स्वदेश फिर्ता हुनुभयो। उहाँलाई बलाधिकृत रथी श्री पवन बहादुर पाँडेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक स्वागत गर्नुभएको थियो। सो अवसरमा स्वागतका लागि नेपालस्थित संयुक्त राष्ट्रसङ्घका UN Resident Coordinator Mister J McGoldrick, रथीवृन्द तथा विदेशी कूटनीतिक नियोगका सैनिक सहचारीहरूको समेत उपस्थिति रहेको थियो। उक्त अवसरमा प्रधान सेनापति श्री जबराको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराको प्रमुख आतिथ्यमा गत भाद्र 29 गते राष्ट्रिय बाल दिवसको अवसरमा उपत्यकाभित्रका सैनिक महाविद्यालयहरूमा अध्ययनरत छात्र-छात्राहरू समावेश गरी सैनिक श्रीमती सङ्घले जङ्गी अड्डास्थित सभामण्डपमा हाजिरी जवाफ प्रतियोगिता आयोजना गरेको थियो। उक्त प्रतियोगितामा प्रथम भएको रिपुमर्दिनी माध्यमिक विद्यालय तथा चित्रकला, निबन्ध र कविता लेखन प्रतियोगितामा विजयी भएका विद्यार्थीहरूलाई प्रधान सेनापति श्री जबराले सिल्ड, प्रमाणपत्र तथा मोमेन्टो प्रदान गर्नुभएको थियो। सोही क्रममा प्रधान सेनापति श्री जबराले विजेश्वरी ज्ञान मन्दिर सैनिक माध्यमिक विद्यालयका विद्यार्थीलाई अवकाशप्राप्त प्रधान सेनापति प्रज्वल शमशेर जबरा छात्रवृत्ति तथा रिपुमर्दिनी सैनिक माध्यमिक विद्यालयका विद्यार्थीलाई तोप कुमारी स्मृति छात्रवृत्ति र 2070 सालको एसएलसी परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने पाँचजना विद्यार्थीहरूलाई नगद पुरस्कार प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा पूर्व प्रधान सेनापति, रथीवृन्द, सेनानी समूह, सैनिक श्रीमती सङ्घका पदाधिकारीहरू लगायत सैनिक महाविद्यालयका शिक्षक, विद्यार्थी तथा अभिभावकहरूको उपस्थिति रहेको थियो। सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्र लगनखेलमा सञ्चालन भएको प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता 2071 अन्तर्गत गत भाद्र 30 गते सम्पन्न भएको फुटबल खेलमा प्रथम भएको शमशेर दल गणलाई प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले एक समारोहका बीच ट्रफी तथा नगद पुरस्कार रु 25,000का साथै विजयी खेलाडीहरूलाई पदक तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। त्यसैगरी द्वितीय भएको भैरवनाथ गणलाई बलाधिकृत रथी श्री पवन बहादुर पाँडेले नगद पुरस्कार रु 15,000 र खेलाडीहरूलाई पदक तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सोही क्रममा तृतीय हुने कालीबक्स गण इन्जिनियरलाई बलाध्यक्ष रथी श्री प्रदीप विक्रम राणाले नगद पुरस्कार रु 10,000 र खेलाडीहरूलाई पदक तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। उक्त अवसरमा रथीवृन्द, अवकाशप्राप्त रथीवृन्द, अधिकृत लगायत प्रशिक्षकहरूको समेत सहभागिता रहेको थियो। सोही प्रतियोगिता अन्तर्गत गत भाद्र 25 गते सञ्चालन भएको बक्सिङ खेल प्रतियोगितामा सर्वप्रथम हुने मध्य पृतना, द्वितीय हुने विशेष फौज र तृतीय हुने पश्चिम पृतनाका विजयी खेलाडीहरूलाई उपत्यका पृतनापति उपरथी श्री हिमालय थापाले एक समारोहका बीच पदक, प्रमाणपत्र र नगद पुरस्कार प्रदान गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरासँग नेपालका लागि नवनियुक्त भारतीय सैनिक सहचारी कोलोनेल मनराज सिंह मानले जङ्गी अड्डामा गत भाद्र 31 गते शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। जङ्गी अड्डास्थित सभामण्डपमा सञ्चालन भएको लिगल सेमिनार तथा अन्तर्क्रिया कार्यक्रमको यही आश्विन 2 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले निरीक्षण गर्नुभई सम्बोधन गर्नुभएको थियो। उक्त कार्यक्रममा नेपाल प्रहरीका विज्ञहरूबाट साइबर क्राइम तथा नार्कोटिक क्राइम, कानुन विज्ञबाट कानुनी लिखतको मस्यौदा लगायत सार्वजनिक खरिद प्रक्रियाका समस्या र चुनौती सम्बन्धमा प्रस्तुतिकरण गर्नुभई सहभागी पृतना अड्डाहरूका प्राड अधिकृतहरूले छलफल तथा अन्तर्क्रिया गर्नुभएको थियो। उक्त कार्यक्रमको प्राड उपरथी श्री होम कुमार लावतीले यही आश्विन 2 गते समापन गर्नुभएको थियो। बंगलादेश नेसनल डिफेन्स कलेजका कमान्डान्ट लेफ्टिनेन्ट जेनरल मोला फेजल अकबरको नेतृत्वमा गत भाद्र 21 गते नेपाल आएको भ्रमण दलले कायम मुकायम प्रधान सेनापति रथी श्री पवन बहादुर पाँडेसँग गत भाद्र 25 गते जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गरेको थियो।
उक्त भेटघाटको अवसरमा द्विपक्षीय आपसी हितका विषयमा छलफल भएको थियो। सोही क्रममा उक्त भ्रमण दलले अन्य रथीवृन्दसँग भेटघाट तथा अन्तर्क्रिया गरेको थियो। उक्त दलले भाद्र 24 गते पोखरास्थित पश्चिम पृतना हेडक्वार्टर, भाद्र 26 गते शिवपुरीस्थित कमान्ड तथा स्टाफ कलेजको निरीक्षण भ्रमण गरेको थियो। 9 दिने नेपाल भ्रमण पूरा गरी गत भाद्र 27 गते स्वदेश फिर्ता भएको उक्त भ्रमण दललाई सैनिक समाचार निर्देशक सहायक रथी श्री शमशेर ठकुराठीले हार्दिक विदाई गर्नुभएको थियो। मित्र राष्ट्र दक्षिण कोरियामा यही आश्विन 8 गतेदेखि सञ्चालन हुने डिफेन्स एक्सपो कोरिया 2014मा सहभागी हुन बलाधिकृत रथी श्री पवन बहादुर पाँडे यही आश्विन 2 गते त्यसतर्फ प्रस्थान गर्नुहुँदा उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरथी उपरथी श्री राजेन्द्र विक्रम शाहले हार्दिक विदाई गर्नुभएको थियो। जोमसोमस्थित सैनिक उच्च शिखर शिक्षालयमा 56 जना स्वदेशी शिक्षार्थीहरू सम्मिलित भएको सिसम 37 माउन्टेन वारफेयर एडभान्स तालिम तथा 17 जना विदेशी सैनिक विद्यार्थीहरू सम्मिलित सिसम 25 माउन्टेन वारफेयर कोर्सको सैनिक विनय महानिर्देशक उपरथी श्री राजेन्द्र छेत्रीले गत भाद्र 31 गते एक समारोहका बीच समापन गर्नुभएको थियो। सोही क्रममा उपरथी श्री छेत्रीले कैसाङस्थित क्याम्पमा नवनिर्मित शिक्षाधिकृत निवास तथा शिक्षार्थी अधिकृत मेसको पनि उद्घाटन गर्नुभएको थियो। मकवानपुर जिल्लाको मनहरी र शक्तिखोरमा गत भाद्र 23 गतेबाट सञ्चालन भएको एक्सरसाइज पेसिफिक एन्जल 2014 अन्तर्गत स्वास्थ्यतर्फ मेडिकल क्याम्प स्थापना गरी 5471 जना स्थानीयलाई स्वास्थ्य सेवा प्रदान गरिएको थियो। त्यसैगरी वीरेन्द्र अस्पताल छाउनीमा सब्जेक्ट म्याटर एक्सपर्ट एक्सचेन्ज कार्यक्रम अन्तर्गत ब्लास्ट इन्जुरी म्यानेजमेन्ट र भरतपुर अस्पतालमा फर्स्ट रेस्पोन्डर सम्बन्धी अभ्यास सञ्चालन भएको थियो। इन्जिनियरिङतर्फ विद्यालयहरूको भौतिक पूर्वाधार मर्मत तथा सम्भार गरिएको थियो। उक्त अभ्यासमा अमेरिका, अस्ट्रेलिया, बङ्गलादेश, मङ्गोलिया र नेपाली सेनाका जम्मा 142 जना सैनिकहरू तथा चितवन जिल्ला जनस्वास्थ्य कार्यालय, नेपाल रेडक्रस चितवन र भरतपुर मेडिकल कलेजका स्वास्थ्यकर्मीहरूको समेत सहभागिता रहेको थियो। उक्त अभ्यासको गत भाद्र 30 गते मध्य पृतनापति उपरथी श्री बलदेव राज महतले एक समारोहका बीच समापन गर्नुभयो। समापन समारोहमा अमेरिकी सेनाका मेजर जेनरल माइकल कम्प्टन, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत विशिष्ट महानुभावहरूको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ युनिफिल मिसन लेबननमा तैनात हुन जाने कृष्णदल गण शान्ति सेना 56औं डफ्फा र अन्डफ मिसन सिरियामा तैनात हुन जाने फोर्स हेडक्वार्टर सपोर्ट युनिट शान्ति सेना तेस्रो डफ्फाको पहिलो टोलीका जम्मा 212 जना शान्ति सैनिकहरूलाई कार्यरथी उपरथी श्री राजेन्द्र विक्रम शाहले गत भाद्र 29 गते गौचरस्थित ब्यारेकमा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। यसैगरी सोही मिसनबाट आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएको इन्द्रध्वज गण शान्ति सेना 55औं डफ्फाको पहिलो टोलीलाई सम्भाररथी उपरथी श्री पूर्णचन्द्र थापाले यही आश्विन 1 गते जङ्गी अड्डा परिसरमा आयोजित एक कार्यक्रमका बीच स्वागत गर्नुभई नगद पुरस्कार वितरण गर्नुभएको थियो। सोही मिसनमा तैनात हुन जाने कृष्णदल गण शान्ति सेना 56औं डफ्फा र फोर्स हेडक्वार्टर सपोर्ट युनिट शान्ति सेना तेस्रो डफ्फाको दोस्रो टोलीका 216 जनालाई सम्भाररथी उपरथी श्री थापाले यही आश्विन 2 गते गौचरस्थित ब्यारेकमा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। त्यसैगरी सोही मिसनबाट स्वदेश फिर्ता भएको इन्द्रध्वज गण शान्ति सेना 55औं डफ्फा र फोर्स हेडक्वार्टर सपोर्ट युनिट दोस्रो डफ्फाको दोस्रो टोलीका 214 जनालाई कार्यरथी उपरथी श्री राजेन्द्र विक्रम शाहले यही आश्विन 5 गते जङ्गी अड्डा परिसरमा स्वागत गर्नुभई नगद पुरस्कार वितरण गर्नुभएको थियो। गत भाद्र 30 गते दशरथ रङ्गशाला त्रिपुरेश्वरमा राष्ट्रिय ब्याडमिन्टन सङ्घले आयोजना गरेको चौथो पुष्पलाल स्मृति र्‍याङ्किङ राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको गर्ल्स सिङ्गल्स खेलमा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबकी सरादेवी तामाङ र पुरुष सिङ्गल्समा रत्नजित तामाङ विजयी भई स्वर्ण पदक जित्न सफल भएका थिए। उक्त सङ्घले सरादेवी तामाङलाई लगातार तीन पटकसम्म स्वर्ण पदक प्राप्त गर्न सफल भएकोले प्रोत्साहन स्वरूप पुरस्कार बापत स्कुटर प्रदान गरेको थियो। हवस् त दर्शकवृन्द, आजको गतिविधि यहीँ समाप्त हुन्छ। अब प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराको मोनुस्को मिसन कङ्गो र अनमिस मिसन दक्षिणी सुडानको निरीक्षण भ्रमण सम्बन्धी विशेष कार्यक्रम प्रस्तुत हुनेछ। नमस्कार।
सूचना।
नेपाली सेनामा रिक्त अधिकृत क्याडेट पदमा खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्नका लागि योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले नेपाली सेनाको वेबसाइट www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी आफूलाई पायक पर्ने पृतना हेडक्वार्टरहरू वा कार्यरथी विभाग भर्ना छनौट निर्देशनालय जंगी अड्डा भद्रकालीमा यही असोज 13 गतेसम्म दरखास्त पेश गर्न आह्वान गरिन्छ। विस्तृत जानकारीका लागि 2071 साल भाद्र 15 गतेको गोरखापत्र हेर्नुहुन समेत अनुरोध गरिन्छ।